भिडियोमा। आज पनि मेरो नयाँ भ्लग छ। आज चाहिँ म धरानतिर लाग्दैछु, इटहरीदेखि, इटहरी आँपगाछीदेखि। यहाँबाट रुमबाट हिँडिसकेको। अब हामी दिदीहरूसँग हामी चाहिँ चारजना पाँचजना जाँदैछौँ। अहिले चाहिँ म दिदीको बाइकमा चढिसकेँ, स्कुटीमा। दिदी र दाजु चाहिँ पछाडि आउँदै हुनुहुन्छ र भाइ चाहिँ एक्लै हिँड्दै हुनुहुन्छ। आज चाहिँ हाम्रो पाँचजनाको टुर छ। धरानदेखि माथि भेरेटार हेभेन डाँडासम्म पुग्नुपर्ने छ। हामी चाहिँ अहिले तररा हुँदै, तरराको जङ्गल हुँदै निस्किँदैछौँ, तरराको जङ्गल हुँदै निस्किँदैछौँ। र अब हामी चाहिँ पहिला यहाँ दिदीहरूको चौबिसे ढाका पसलमा जानेछौँ। अहिले चाहिँ हामी सेउती पुल आइपुगिसक्यौँ गाइजहरू। सेउती पुललाई पुगिसक्यौँ। सेउती पुलदेखि चाहिँ हामी अब सिधै उहाँ निस्क्यौँ। हामी धरान तिनकुने पुग्यौँ। हरियाली जाने ठाउँ, ठ्याक्क हरियाली यलम्बर पार्क जाने ठाउँ यताबाट जानुपर्छ। यहाँबाट चाहिँ यहाँ चाहिँ चेकिङ पोस्ट बस्छ, यहाँ चाहिँ पुलिसहरू बस्नु हुँदो रहेछ। यताबाट चाहिँ हामी हरियाली जान्छ, यलम्बर पार्क जान्छ यहाँबाट चाहिँ उता। हामी चाहिँ तर अहिले सिधै भानुचोक लाग्यौँ।
के गर्छ हौ मान्छे त है।
हामी दाइले चाहिँ ढाकाको कोट किन्नुहुने अरे, त्यही भएर अहिले चाहिँ हामी चौबिसे ढाका पसल जान्छौँ। अब सिधै यहाँबाट टक्क चतरा लाइन छिर्छौँ। चतरा लाइन, चतरा जाने बाटो, उता गाईघाट जाने बाटो, ट्याक्क त्यता छिर्छौँ। अब हामी चाहिँ छिर्छौँ यहाँबाट। अहिले चाहिँ हामी हिँड्दैछौँ गाडीमा सरर। भानुचोक आउन लागे जस्तो छ। अब चाहिँ यहाँ ठ्याक्कै ठुलो चोक। दाइ चाहिँ उहाँ अगाडि हुनुहुन्छ। अब हामीले छोडिराख्यौँ। अब हामी चाहिँ सट्ट जान्छौँ है यहाँबाट। चाहिँ ढाका पसल पुगिसक्यौँ र अब यो ढाका पसल छोडेर हामी चाहिँ सिधै भेरेटार चढ्छौँ, भेरेटार चढ्छौँ। म चाहिँ अब भाइको गाडीमा चढ्छु, दिदीले तान्न सक्नुहुन्न अरे, त्यही भएर। Let's see चाहिँ भेरेटारदेखि हेभेन डाँडाको मुनि एउटा प्याराग्लाइडिङ गर्ने ठाउँ रहेछ। यहाँ चाहिँ बौद्धको मूर्ति ठुलो रहेछ, थाउजन्ड बिग बुद्ध भनेर लेखेको रहेछ। यो चाहिँ अलि ठुलो बुद्धको मूर्ति रहेछ यहाँ चाहिँ। अब योबाट पनि हामी अझै माथि जानुपर्ने हो। अहिले चाहिँ हामी यहाँ भाइले चाहिँ मलाई एकछिन ल्याएर हेरेँ, यी भिडियोहरू गरेँ र हामी चाहिँ अब यहाँबाट पनि फर्किने। अब चाहिँ हामी सिधै माथि हेभेन डाँडा पुग्छौँ, भेरेटारको हेभेन डाँडा। हामीले हेभेन डाँडा पुगिसक्यौँ गाइजहरू। हेभेन डाँडाको भ्यू चाहिँ यस्तो रहेछ, हेर्नुहोस् है त सबैजना दिदी भाइ। यहाँ दुईजना दिदी अनि यता दाजु पनि हुनुहुन्छ। यता दाजु चाहिँ फोटो खिच्नु हुँदैछ। वा, धरान चाहिँ यस्तो राम्रो देखिँदो रहेछ।
अघि हामी उस तल पुगेको।
होटलमा गयौँ।
लगाऊँ है फोटो गर्दा मात्रै, खिच्दा मात्रै लगाऊँ।
डाँडाबाट चाहिँ धरान मजाले देखिँदो रहेछ। धरान मात्र नभएर कोशी, सप्तकोशी पनि देखिँदो रहेछ। यहाँ चाहिँ गुराँसको फुल जस्तै देखेँ मैले, यो के चिज हो मैले चिन्नै सकिनँ, फुल्न आँटेको गुराँस जस्तै देखेँ। ल अहिले चाहिँ हाम्रो दिदीहरू यहाँ लुगा लाउनु भइसकेको छ, उनीहरू चाहिँ टिकटक बनाउनको लागि। यहाँ चाहिँ टिकटक बनाउन आउनुभएको दिदीहरू चाहिँ। यहाँ भाइ चाहिँ फोटो खिच्दैछ। यता अब तल देखिँदैछ धरान सहर। चाहिँ दुईजना दाइ र दिदीको चाहिँ यहाँ भिडियो बनाइदिएको छु। अनि यहाँ नाच्नु मन लागेर नाचिदिएको। यो त एकदम राम्रो डाँडामा ब्युटिफुल डान्समा डान्स गरिदिएको है मैले चाहिँ। गाइजहरू, मेरो टिकटक आइडी पनि छ, टिकटकमा नि मलाई फलो गर्नुहोला अनि मलाई युट्युबमा पनि सब्सक्राइब गरिदिनु होला। Help me guys everyone. चाहिँ खासमा आजको चाहिँ यही हो, तर म चाहिँ कोटहरू लाएर गएको थिएँ किनभने घामले पोल्छ। तर भेरेटार आज चाहिँ गर्मी थियो, गर्मी थियो हेभेन डाँडामा। त गाइजहरू, अब चाहिँ हामी फर्केको।
हेभेन डाँडा bye bye.
To the heaven डाँडा।
Bye bye.
Heaven डाँडा। अब चाहिँ हामी हतार हतार इटहरीतिर झर्दैछौँ यहाँबाट। Don't forget to subscribe me guys.
बहिनीहरू त मजाले हाँस्नुभयो त।
हामी चाहिँ यहाँबाट अब खाजा साजा खाएर यहाँ माथि भेरेटार डाँडामा गएर हामी चाहिँ फर्किन्छौँ र धरान झर्छौँ। धरान झरेर इटहरी फर्किन्छौँ। अब धरानबाट चाहिँ दिदीले कोट अर्डर गर्नुभएको छ बिहान। अब त्यो कोट अर्डर गरेको लिएर हामी चाहिँ घर फर्किन्छौँ। Thank you for watching everyone. Bye bye.